Hey fam, good morning, and it's a new video, new day, new vlogs. And I hope हजुर पनि सन्चै हुन्छ होला। म पनि एकदम बवाल छु। निन्द्रा लागिरहेको छ मलाई। यहाँ चाहिँ यसो भिडियो बनाइदिउँ भनेर टक्क लगाएर चिया छ यहाँ, बिस्कुट टक्क मम्मीले ल्याइदिनु भयो। टाइसन पनि उठेर रक्क त्यहाँ बसिरहेको छु। के भनेर बत्ती गएको, बिहान बिहानै पानी परिरहेको छ यहाँ थट। त्यो गाह्रो छ। टक्क लगाएर रेडी भएर कलेजलाई निस्किसकेँ। मम्मी उता बाई बाई। टाइसन डन सुसु गर्नलाई निस्क्यो। हेलो। अनि त्यही हो। अनि आज चाहिँ कलेजमा खोइ फर्स्ट पिरियड हुँदैन अरे, त्यो ठुल्ठुलोको के प्रोग्राम छ अरे। अनि त्यस कारणले साथीले के भन्छ यो मोबाइल स्ट्यान्ड मगाएको थियो क्या भिडियोको लागि, अनि त्यही साथीको लागि यो लिएर जाँदैछु। अनि मैले नि सेल्फी स्टिक चाहिँ ब्यागमा राखेको छु। त्यो त सानो छ, यो ठुलो छ, म्याकरी हातमा लिएर जानु पर्ने। होइन त्यही हो। अब यस्तो बिहान 5:45 हुन लागिसक्यो, 6 बजी पुगिसक्नु पर्ने। हेरौँ let's see, पुगिन्छ पुगिँदैन। त्यही हो, म्याकरी गाह्रो छ हौ। बिहानै गयो टक्क कलेज ड्रेसमा स्याटो लगाएर, त्यसको माथि यो ज्याकेट लगाएर सर्ट लगाएर निस्किसकेँ म चाहिँ। आउटफिट चाहिँ यस्तो छ है टक्क।
अनि फेरि घुम्न जाँदैछु म चाहिँ यहाँ।
सो हे गाइज, टक्क लगाएर हाम्रो साथी भ्लगर यहाँ के अरे युट्युब च्यानलको नाम के छ अरे?
मेरो वीर गोर्खाली वाइटी छ है।
वीर गोर्खाली वाइटी।
वाइटी।
टक्क लगाएर सबजनाले like comment share subscribe ड्याङ कि ड्याङ गरेर हान्नु होला।
ल है, दुई भाइलाई सब्सक्राइब गरिदिनु होला हामीलाई है।
अनि म चाहिँ अनि यो कलेज आएर नि भिडियो बनाउने भनेको, भिडियो बनाउने भन्दा भन्दै माक्री मोबाइल बन्द भयो। मोबाइल चाहिँ के कारणले बन्द भयो भने थाहा भएन, बिग्रियो। अनि त्यसपछि अहिले अब चाहिँ यता यो मोबाइल बनाएर टक्क लाएर स्याट्ट लाएर अब हाट बजार अरे म्याक्री, कलेजमा नि हाट बजार हुँदो रहेछ है केटा। तर म मा कसम होइन, ल मुला हेर्छु सागपात पनि पाइरहेछ हो।
तर है साँच्ची मैले फर्स्टचोटि थाहा पाएको भने
त्यो गाइस अब भित्र गएर हेर्नु पऱ्यो वाट्सएप के छ हेरौँ।
काँक्रो साक्रो नि बेच्छ यार। गाइस, म चाहिँ फेरि जाँदैछु होइन।
टक्क लगाएर चाहिँ भित्र आइसक्यौँ होइन, भित्र आएर टक्क लगाएर यहाँको प्रोग्राम हेर्दैछौँ। के अझै यहाँको
हामी यहाँ के गर्न आएको?
प्रोग्राम चाहिँ कस्तो छ भने होइन, यहाँ यस्तो यस्तो छ क्या, ट्याक्क यता यस्तो यता यस्तो फ्यानहरू स्याट होइन, नलिउँ होला अहिले त।
उतारे उतारे।
स्याट चाहिँ यस्तो छ होइन, जाउँ न उता उता हेरौँ न।
कहाँ हो?
यस्तो स्याट छ उता पनि। ल यहाँ हेरौँ है, हेरौँ है, हेरौँ है, हेरौँ है, हेरौँ है, हेरौँ है, कति नम्बरमा छ?
के भयो लम्बा
Hello sir, how are you?
All good.
नाम को है?
यस्तो छ अनि टक्क लगाएर हाम्रो चाहिँ होइन बबाल।
लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
Bye bye. अब उता जाउँ न, उता उता देखाउनु
हेर्न सक्नुहुन्छ गाइजहरू चाहिँ उनको हातबाट बनाएको खानाहरू पाउँदो रहेछ।
के पाउँदो रहेछ अरे साथी?
यति बिहान सबै सामानहरू बहिनी दिदीले छ।
हामी बिजोग अवस्थामा बसिरहेछौँ गाइस।
काठमाडौँ कलेजको एकदम सुन्दर मान्छे।
यहाँ चाहिँ टक्क लगाएर फ्री के भन्छ स्किन केयरको अनि डेन्टलको स्याट लगाएर छ। Hello hello, bye bye guys, painting artist.
आजको यो प्रोग्रामको मेन मान्छे संयोजककर्ता आदरणीय डाक्टर अमित घरती सर र हामीसँग स्पोन्सरसिपको रूपमा म्यामलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहयोग त्यसै हाम्रो आजको कार्यक्रमको स्पोन्सर गर्नुहुने डेन्टल पर्लिस डेन्टललाई पनि यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुन।
सो टक्क लगाएर भित्रको प्रोग्राम सोग्राम टक्क हेरेर हल्का क्लिप्सहरू हाल्दैछु मैले, हेर्नु होला। अनि टक्क लगाएर हामी केटाहरू सर्ट लगाएर हुँदैछ कि के किन्न लाग्यो तिमीहरू?
के भन्छ त्यसको नाम?
त्यही हो, अब टक्क लगाएर निस्किनु पर्ने हुन्छ।
कसको?
मेरो। ल welcome छ तिमीलाई नि मेरो भिडियोमा।
एउटा मोबाइल बनाएको दुइटा दियो। के भयो?
खोइ बनाइदियो।
कसले बनाइदियो?
त्यही मोबाइल पसलमा गएको बनाइदियो।
कति दियो? स्विच अफ गरेर त भइदिइहाल्यो।
लिएन।
कति दियो?
लिएन पैसा।
स्विच अफ गरेर आउनु परेको लियो भए त।
गाह्रो छ गाह्रो।
ल दियो नि त पैसा।
सो घर ए म्याकुरी घर आएर खाना खाएर टाइसनलाई खरायोलाई खाना दिएर टक्क लाएर म चाहिँ अनि एकछिन मोबाइल हेरेछु, सुत्दैछु अघि भर्खर उठेर अनि फ्रेस भएर सब्जी सब्जी काटेर। गाह्रो छ, कलेजको होमवर्क गर्नु लाग्यो अब म्याकुरी। सो फाइनल्ली घर आइपुगेर फ्रेस भएर चाहिँ टक्क लगाएर अब खाना बनाएर खानु पऱ्यो गाइज होइन। त्यसपछि हाम्रो प्रिय टाइसन राजवंशी र अब पुन्टेले त अलविदा लिइहाल्यो, भुन्टे र चुन्टेलाई चाहिँ दिनै पर्यो। त्यस कारणले अब टक्क आलु सालु तासेर फ्राई हानेर भातसँग अनि टक्क लगाएर दिनु पऱ्यो। बाहिरको अवस्था नि सफा सफा केही गरेको छैन म्याकुरी, यस्तो छ हालत, गाह्रो छ म्याकुरी। स्याट लगाएर आलु फ्राई हुँदैछ, यहाँ दुध तात्दैछ, यहाँ चाहिँ खाना पाकिसक्यो। अनि यहाँ चुन्टे र भुन्टेको, यहाँ पुगुले टाइसनको रेडी हुँदैछ। अनि यहाँ चाहिँ अब टक्क आलु फ्राई हुँदैछ। ओभर भोक लागिसक्यो माकुरी, आएदेखि एकछिन बस्न पाएको छैन कलेजबाट आएदेखि कसम यार। अनि टाइसनलाई चाहिँ एकदम थोरै दिएको छु क्या खाना मैले, राम्ररी खानै खाँदैन म्याकुरी, के भएको यस्तो यार, टेन्सन लाग्छ भने खाना नखाँदाखेरि। अब यहाँ यसरी अब खाना बनाउँदैछु म, यति नै दिँदैछु अहिलेको लागि होइन। दुध खान्छ अनि हल्का खाना खान्छ। हिजो चाहिँ खाना खायो बेलुका, हिजो बिहान मैले दिँदा खाएन, अनि बेलुका चाहिँ खायो। खरायोले नि त्यस्तो खाना खाँदैन। अनि उनीहरूलाई चाहिँ हप्तामा एकचोटि भन्नु नि टाइसन न भन्नाले नि के अरे शुक्रबार जान्छु, जे होस् भनौँ न 3-4 दिन पुग्ने गरी चाहिँ उनीहरूको लागि क्याबेज लिएर आउँछु। क्याबेजको पत्ता पनि म्याकुरी 2 रुपियाँ किलो भन्दै बेच्छ हो आएको छ यार। अनि उनीहरूको लागि अनि समथिङ 2-3 किलो ल्यायो। अनि त्यसपछि 2-3 किलो उनीहरूको लागि ल्याइदिएपछि अनि 2-4 दिनलाई पुग्छ। त्यसपछि अनि अरू 2-4 दिन अनि खाना त्यसरी दिइरहेको छु मैले चाहिँ। एकदमै यस्तो छ क्या, पानी परेपछि नि यस्तो हुन्छ है, लास्ट गाह्रो छ क्या, कस्तो पुरै छोडिदिउँ क्या, यस्तो गाह्रो छ कि पालेर रमाइलो लाग्छ क्या, तर फेरि यस्तो छ क्या। अब बिजोको अवस्थामा राख्यो भन्नु होला, त्यस्तो चाहिँ होइन। को दिनकै क्लिन गर्दा पनि यिनीहरू यस्तै हो। मैले चाहिँ यिनीहरूलाई एज you can C खाँदैछ। मैले चाहिँ क्रेटमा किन राखेको भने दिसा पिसाब गर्दाखेरि तल जान्छ भनेर राखेको, तर तल भन्दा नि उनीहरूले यस्तो ध्यान लाग्दैन, एकदम गाह्रो छ यार गाइज यार। टक्क म चाहिँ अनि मेरो चाहिँ डेली लाइफ तपाईँहरूलाई अस्ति नै एकचोटि पनि मैले के अरे देखाइसकेँ, मेरो डेली लाइफ रुटिन चाहिँ यसरी चल्छ भनेर। यस्तै हो मेरो जिन्दगानी गाइज। टक्क लगाएर बल्ल मेरो पालि आयो। भात चाहिँ यस्तो छ मेरो भेज।
यो परवल र आलुको ग्रेभी अनि अघि फ्राई गरेको पोट्याटोज। त्यही हो, अब खानासाना खाएर अनि बस्नु पऱ्यो, मोबाइल हेर्नु पऱ्यो, क्लिन सुतिनु पऱ्यो गाइज। सो टक्क लगाएर उठेर अनि स्याट लगाएर होमवर्क सोमवर्क हान्दै थिएँ। अनि अहिले चाहिँ अनि हामी आमा छोरा सट्ट लगाएर, ओहो घन्टी छैन दाजु, अनि औषधि खुवाउनलाई जानु आँटेको। गाह्रो छ हौ मायाकुरी। सो टक्क लगाएर हामी चाहिँ आइसक्यो औषधि खुवाएर। अनि हाम्रो छोटा डन अनि के अरे दुईवटा बच्चालाई चाहिँ मैले ट्याङ्लाको दुईवटा बच्चालाई चाहिँ औषधि खुवाइसकेँ। अनि त्यसपछि अब एउटा यो मिलन चोकमा छ, त्यसको चाहिँ अब एक दुई दिनपछि खुवाउँछु त्यसलाई चाहिँ। अनि ट्याङ्लामा चाहिँ एउटा फिमेलको चाहिँ फिमेललाई खुवाएँ, अर्को चाहिँ मेललाई खुवाएँ। मेलको चाहिँ त्यहाँ प्राइभेट पार्टमा घाउ रहेछ, अनि त्यसको समस्याको लागि चाहिँ अब हेरौँ को आउँछ को आउँदैन। अनि त्यही हो। अनि अब आजको लागि भिडियो यति नै हुन्छ। नयाँ हुनेले ल हेर्नु नि यस्तो ज्यान थिच्ने बित्तिकै। त्यही हो, नयाँ हुनेले च्यानल ड्याङ्ग गएर सब्सक्राइब हानिदिनु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला। हस् त, जय नेपाल, पिस।